काठमाडौँमा साह्रै जाम हुने है। र पेट्रोलको प्राइस बढेको भएर तपाईँहरूलाई कस्तो लागिरहेछ? अब अहिलेको टाइममा त 202 छ, अब सायद फेरि बढ्छ होला छिटै। यो प्राइस 250 हुन बेर छैन। अब हुन त नयाँ सरकारले बिस्तारै बिस्तारै बढाउन खोजिरहेको छ, तर पनि जुन यो ग्लोबल क्राइसिस चलिरहेछ त्यसले चाहिँ अलिक गाह्रै भइरहेछ उनीहरूलाई पनि। त्यही भएर सकेसम्म हामीले चाहिँ अब हाई माइलेज दिने मोटरसाइकलहरू रोजिरहेको छौँ। धेरै मान्छेहरूले फ्युल इकोनोमीमा धेरै ध्यान दिइराख्नु भएको छ। र आज मसँग छ पल्सर 220, जुन चाहिँ एकदमै धेरै फेमस मोटरसाइकल हो। हाम्रो पालामा भनौँ न, हामी सानो साना हुँदाखेरिदेखि नै एकदमै यो मोटरसाइकललाई अप्रिसिएट गरिरहेको, प्रेज गरिरहेको मोटरसाइकल हो यो, जो पनि मिडल क्लासले अफोर्ड गर्न सक्ने स्पोर्ट्स बाइकमा गनिने यो मोटरसाइकल कस्तो रहेछ आज म यो भिडियोमा भन्छु। तर यो चाहिँ अब पुरानोवाला मोडल होइन, यो चाहिँ नयाँवाला मोडल हो। This is new Pulsar 220, जसमा चाहिँ धेरै कुराहरू एक्स्ट्रा एड गरिएको छ, इलेक्ट्रोनिक्सहरू एड गरिएको छ, सेफ्टी फिचर्सहरू एड गरिएको छ। इन्जिन वाइज सबै कुरा सेम भए तापनि यसमा चाहिँ अब के के एड गरिएको छ भनेर चाहिँ म तपाईँहरूलाई भिडियो भन्नेवाला छु। र I been using this motorcycle for a couple of days now, almost एक हप्ता भयो मैले चलाएको। र पेट्रोल एकचोटि हालेको थिएँ मैले, त्यसपछि हाल्नु परेको छैन। अब अहिले हेर्नु छ भने अब अलिकति यो स्क्रिनको ब्राइटनेस चाहिँ कम भयो कि जस्तो भइरहेछ मलाई। एकदमै हेभी सनलाइटमा चाहिँ स्क्रिनको ब्राइटनेस सायद अब बढाउनु घटाउनु मिल्छ मिल्दैन थाहा छैन होइन, तर यसो हेर्दाखेरि चाहिँ अलिकति कम भएको जस्तो फिल भइरहेछ। मैले सुरुमा लिने बित्तिकै पेट्रोल हालेको थिएँ 1000को, अहिलेसम्म सकेको छैन। सो माइलेजमा त अब मेरो मोटरसाइकल भन्दा त यसमा खतरै छ माइलेज। अरू अब जस्तै मलाई पल्सर 220 चाहिँ पहिलेदेखि मन परिरहेको, तर यस्तो मजाले चलाउनु पाएको थिएन लाइफमै। सायद मैले यस्तो मजाले चाहिँ फर्स्ट टाइम नै कुदाइरहेको छु होला यो पल्सरको 220लाई। आजकल जे स्कुल भ्यानहरू पनि सबै इलेक्ट्रिक भइसकेको छ, जस पब्लिक ट्रान्सपोर्टेसनहरू पनि सबै कुरा इलेक्ट्रिक भइसकेको भएर फ्युल कन्जम्सन त्यस्तो धेरै चाहिँ भइरहेको छैन जति हुनुपर्ने, या भनौँ न जति हुन्थ्यो होला। अनि अझ यो BS6 को नर्म्सहरूले गर्दाखेरि पनि एकदमै सबैले आफ्नो पावर घटाएर फ्युल इफिसियन्सीमा ध्यान दिइरहनु भएको छ नि त। मोटरसाइकलहरूले धेरै धेरै माइलेज दिनेवाला सिचुएसन भइसकेको छ। बजाजको प्लाटिना मैले अस्ति हेरेको थिएँ होइन, 80 किलोमिटर पर लिटर रे, आम्मामा। त्यो पनि अब रिभ्यू गर्ने मेरो मन छ होइन, कस्तो हुँदो रहेछ त्यो एन्ट्री लेभलको प्लाटिना भनेर। त्यसलाई चाहिँ भनौँ न अब 100 सिसी या 125 सिसीबाट चाहिँ अपग्रेड गर्न खोजिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ अब एउटा अप्सन भनेको चाहिँ पल्सरको 150 थियो, जुन चाहिँ अहिले नेपालमा हाइएस्ट सेलिङ छ। पल्सर 150 पहिलादेखि नै भनौँ न ए खतरा बाइक भनेर चिनिरहेको नि त। मलाई अहिलेसम्म याद छ, म एकचोटि साथीको बाबासँग गएको थिएँ एउटा ठाउँमा होइन, अनि पुरै उकालो थियो, अनि त्यहाँ अरू बाइक भएको भए तान्दैन थियो कि, अनि उहाँले चाहिँ पुरा दुई गियरमा तानिरहनु भएको थियो। अनि अङ्कल गियर चेन्ज नगर्ने भनेर भनेको थिएँ मैले। अनि ए पल्सर हो बाबु, तिमी टेन्सन नलिउ न, तानिहाल्छ नि यस्तो चाहिँ अब कुरा गर्नुभएको थियो। अनि मेमोरिजहरू त कति छ कति छ होइन पहिला पहिला मोटरसाइकलहरूको, तर त्यसमा चाहिँ यो पल्सरको पनि एउटा त्यो मेमोरी हुन्छ। र पहिला पहिला अब भनौँ न हाम्रो 100 सिसीको मोटरसाइकल हुँदाखेरि चाहिँ अब ठुल्बाहरूले अलिकति 150 सिसीको ल्याउँदाखेरि पल्सर ल्याउनुहुन्थ्यो, अनि पल्सर त वा लाग्थ्यो होइन। बिस्तारै अब हामीले 150 सिसीमा सिफ्ट भइसकेपछि अब त्यसको स्पिड र अब यसको स्पिड कहाँ हो कहाँ क्या, अब 220 भनिसकेपछि वा क्या खतरा कुद्ने टाइपको हुन्थ्यो होइन। तर पनि अब भनौँ न एउटा यो बजेट सेगमेन्ट के भएको भएर चाहिँ यसलाई यस्तो स्पोर्ट्स बाइक क्याटेगोरीमा चाहिँ कहिले पनि राखिएन, यसलाई एकदम पावरफुल मोटरसाइकलको क्याटेगोरीमा चाहिँ राखियो। अनि यो पल्सरको 220सँग चाहिँ मेरो पर्सनल एउटा के कनेक्सन छ भने, मेरो साथीको पहिला पल्सर 220 थियो, अनि हाम्रो चाहिँ 150 सिसी, अब 100 105भन्दा बढी नकुद्ने होइन। अनि अब एकचोटि हामी त्यतिखेर अब भर्खर भर्खर तातो तातो रगत, अनि जाउँ अब स्पिड चेक हान्न जाउँ भनेर चाहिँ मलाई उसले कुदाउनु दिएको थियो होइन। त्यतिखेर मैले आफ्नो हाइएस्ट स्पिड हानेको थिएँ +2 पढ्दाखेरि 127 kilometer per hour, I still remember. यस्तो कुद्दो रहेछ यस्तो कुद्दो रहेछ होइन, स्ट्रेट बाटोमा कोही नभएको बेला हानेको, अनि वा मेरो हाई स्पिड हाई स्पिड भनेर चाहिँ अस्तिसम्म मेरो हाई स्पिड त्यही नै थियो कि। त्यसपछि ट्रायम्प आयो, अलि हाई सिसीको मोटरसाइकलहरू कुदाइयो, त्यसपछि त अब त्यो चेन्ज भइहाल्यो। तर धेरै लङ टाइमसम्म चाहिँ त्यही नै थियो। र मलाई जहाँसम्म लाग्छ अहिले पनि जुन 150 सिसी भनौँ न 200 सिसी नै मोटरसाइकलहरू भन्दा चाहिँ यो बबाले कुद्छ जस्तो लाग्छ मलाई। अनि हेर्नु अफ रोडमा यसको बा पुरुक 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 पुरुक। जस धेरै मान्छेहरू सायद अग्री गर्नुहुन्छ होला कि धेरै मोटरसाइकलहरू ठुल्ठुलो मोटरसाइकलहरू भन्दा पनि पल्सर 220 नै खतरा छ यार। धेरै मान्छेको भनेको सुनेको छु म मनाङ चनाङ यताउतिबाट आउँदाखेरि पनि 350 सिसीको मोटरसाइकल लिएर गइरहेको हुन्छौँ हामी होइन। अनि तर योभन्दा त पल्सर 220 भएको भए खतरा हुन्थ्यो होला यार यहाँ, यस्तो टाइपको अहिले पनि भन्ने चलन छ क्या। यसको राइडिङ पोजिसन यताउति सबै नै सेम नै छ अलमोस्ट पहिलाको पल्सर 220 भन्दा। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अलिक फेरिएको रहेछ, सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल थियो पहिला भने यसपालि चाहिँ पुरै फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ। ड्युल च्यानल एबिएस राखिएको छ जुन चाहिँ अफ गर्न मिल्दैन। यसमा मोबाइल एप कनेक्टिभिटी पनि रहेछ, यहाँ नेभिगेसन भनेर यहाँ देखाइरहेको छ, तपाईँहरूले देख्न सकिरहनु भएको छैन होला होइन। यसमा मैले यो क्यामेरामा पोलराइजर राखेको भएर पनि अलिकति फिल्टर आउट भइरहेको छ अरे, त्यही भएर तपाईँहरूले जस कन्सोल चाहिँ देख्न सकिरहनु भएको छैन होला। तर यसमा तपाईँहरूले fuel gauge, fuel indicator, gear shift indicator चाहिँ छैन रहेछ। टाइम देखाउँछ, स्पिडोमिटर छ, त्यसपछि चाहिँ यो छ नि यो बटन चाहिँ प्रेस गरिसकेपछि तपाईँहरूले यहाँ अरू कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब फ्युल कम भइसकेपछि चाहिँ लो फ्युल भनेर इन्डिकेटरहरू सबै यहाँ छ होइन, त्यो चाहिँ तपाईँहरूले यो बटन प्रेस गरेर चेन्ज गर्न सक्नुहुन्छ। पहिला हामीले स्विच पाउँथ्यौँ यहाँ, जुन चाहिँ स्विचहरूले हटाएर जुन अहिले एकदमै पपुलर छ यो इन्डेक्स फिङ्गरले चेन्ज गर्न मिल्नेवाला। सो एउटा डिआरएल चाहिँ जहिले पनि बलि नै रहेको हुन्छ भने हाई बिम गर्नको लागि चाहिँ तपाईँले यो इन्डेक्स फिङ्गरले पुल गर्नुपर्ने हुन्छ। हाई बिम गर्नको लागि चाहिँ पुस गरिदियो भने पुग्छ भने पास लाइटको लागि चाहिँ पुल गर्नुपर्ने हुन्छ है। पहिला अब लाइटलाई अन अफ गर्नको लागि पनि यहाँ छुट्टै स्विचहरू यताउति हुन्थ्यो भने यसपालि चाहिँ त्यो छैन। यसमा तपाईँहरूले नयाँ युएसबी पोर्ट पाउनुहुन्छ, जुन चाहिँ टाइप सी छैन, नर्मल युएसबी ए पोर्ट पाउनुहुन्छ। र एबिएस कस्तो छ भने एकचोटि चेक गरिहेरौँ है त, अलिकति अफ रोड भनौँ न, अलिकति बिग्रेको ठाउँमा चेक गरिहेर्नु, पछाडिको चेक गर्नु पहिला है, काम गरेन त यार। ए ए ओके ओके ओके, सो के भएछ भने चेक गर्नु फेरि। फर सम रिजन्स उहाँहरूले चाहिँ मलाई मोटरसाइकल दिँदाखेरि चाहिँ एबिएस अफ गरिराख्नु भएको छ कि, सो त्यसले गर्दाखेरि अहिले चाहिँ एबिएस एक्टिभेट छैन। तर तपाईँहरूले नयाँ किन्दाखेरि चाहिँ डुअल च्यानल एबिएस नै एक्टिभेट हुन्छ। सायद मलाई जसमा लाग्छ राम्रै काम गर्छ होला। अब अहिले त धेरै इलेक्ट्रोनिकली एकदमै स्टेबल भइसकेको छ अटोमोबिलमा, त्यही भएर पनि स्टार्टिङमा जुन एबिएसको फिडब्याकहरू हुन्थ्यो जे पायो त्यो जे पायो टाइपको, त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई। तर त्यो चाहिँ तपाईँहरूले टेस्ट नै गरेर थाहा हुन्छ, मैले चाहिँ टेस्ट गरेन, अब छैन, अब कसरी गर्नु होइन। पावरको पुल हेर्नुहुन्छ भने पनि ए आम्मामामामामा पुरा स्पोर्ट्स बाइक टाइपको फिल आइरहेछ। मैले केही समय अगाडि यो मोटरसाइकल किनेको भए चाहिँ भनौँ न गर्ने काम भनेको चाहिँ यो हो क्या, यसरी मिरर फोल्डिङ गर्ने काम होइन। अब अहिले त म रेकमेन्ड गर्दिनँ यस्तो मिरर फोल्ड गर्नलाई, तर यो चाहिँ पहिला पहिलावाला लास्ट मन पर्थ्यो कि यस्तो मिरर फोल्ड गर्नेवाला सिस्टम, पुरा स्पोर्ट्स बाइक टाइपको देख्थ्यो होइन। अहिले चाहिँ यस्तो नगरेर हिँड्नु होला, मैले धेरै मान्छेहरूले गरेर देखेको हिँडेको छु, अब यस्तो नगर्नु होला। हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ, तर त्यो अब पछाडि तपाईँले केही भ्यू नै पाउनुहुन्न नि त, सो डजन्ट म्याटर। त्यसले खासमा अलिकति हेल्प चाहिँ गर्छ एरोडाइनामिक्सको लागि, अलिकति हो त्यो पनि। अब हाई स्पिडमा जाँदाखेरि चाहिँ एक्स्ट्रा विन्ड ड्र्याग चाहिँ कम गर्छ त्यसले, तर म चाहिँ नगर्नु रेकमेन्ड गर्छु। जस भाइब्रेसन्स चाहिँ एकदमै कम छ, पहिलाको मोटरसाइकल जस्तै भाइब्रेसन एकदमै कम छ। इन्जिन चाहिँ पहिला जस्तै छ, तर केही ट्युन गरिएको छ, BS6 को नर्म्सहरू यसमा ल्याइएको छ र यसमा चाहिँ तपाईँहरूले E20 फ्युलहरू यता चाहिँ पाउनुहुन्न। भन्छ नि it's not the ride it's the rider भनेर। पल्सर 220मा चाहिँ तपाईँहरूले it's the ride पनि भन्न मिल्छ, किनभने यसमा चाहिँ अति नै पावरफुल राखिएको छ इन्जिन र क्यापेबल कि एकदमै नेपालको बाटोको लागि त अति नै क्यापेबल छ जस्तो लाग्छ मलाई। अनि धेरै मान्छेहरू सायद अग्री पनि गर्नुहुन्छ होला। अब अभियसली त्यस्तो खतरा खतरा बाइकहरू जस्तो अब भनौँ न हाम्रो अब 400 सिसीको या NS4 भन्ने जस्तो खतरा त छैन यो होइन, तर पनि स्टिल एउटा भनौँ न स्टार्टिङ क्याटेगोरीमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ यो एउटा बेन्चमार्क जस्तो पनि छ। फर्स्ट बाइक किन्ने जसले सोचिराख्नु भएको छ या जसले चाहिँ हुन्छ नि आफ्नो फ्यामिली युसेजको लागि किन्ने सोचिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ राम्रो अप्सन हुनसक्छ कि यो, because कम्फर्टेबलमा कम्फर्टेबल, क्यापेबलमा क्यापेबल छ, पावरफुलमा पनि एकदमै पावरफुल छ नेपालको बाटोहरूमा। हेर्नु अफरोडमा पनि राम्रै छ, उड्न नि उड्दो रहेछ हल्का फुल्का। यताबाट बाटो छ कि छैन थाहा छैन है, हुन त यहाँ किल्ला सिल्ला होला, म जानु चाहिँ नआउने हो होइन, बाटो छैन क्या, अफरोडहरू रहेछ हल्का। मैले फेरि राम्रो बुट लगाएर आएको छु कि, हेर्नु यस्तो क्यापेबल छ यो होइन। मैले मान्छेहरूले कुदाएको देखाएको छु कि यो मोटरसाइकललाई त्यही तरिकाले, त्यही भएर तपाईँसँग यदि सिप छ कुदाउन जान्नु भएको छ भने चाहिँ मजाले सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि अजाइल छ कि एकदमै फटफटफट, अलिकति यसको लिन पोस्चर चाहिँ थोरै ढल्केको रहेछ होइन। अब यदि तपाईँहरूको हाइट कम छ भने चाहिँ तपाईँहरूले सिधा स्ट्रेट बसेर पनि यसलाई ह्यान्डलले समात्न सक्नुहुन्छ, तर मेरो हाइट अलिकति ठुलो भएको कारणले गर्दाखेरि चाहिँ थोरै लिन गर्नु परिरहेछ मलाई। अनि ह्यान्डल बार पनि यसरी साइडमा यस्तो स्पोर्टी टाइपको हालिएको छ नि त, सो त्यही भएर पनि अलिकति चरा। उप्स, यहाँ त पानी आउँदैन रहेछ त खोलामा त, खोला त खाली छ त, मजै आउँदो रहेछ यार। तर हुन्छ नि त्यो मान्छेहरूले मलाई कति भनेको थियो क्या, त केटा हो तिमी यार के भन्छौ, बाइकमा त 220 जस्तो कुनै छ जस्तो भन्थ्यो क्या, तर किन भन्दो रहेछ भनेर चाहिँ कुदाएरै थाहा हुँदो रहेछ भन्ने कुरा थाहा भइरहेछ मलाई। म तपाईँहरूलाई बाइकको वकराउन गरिदिइहाल्छु। जस्तो तपाईँलाई चाबी हेर्नुहुन्छ भने एकदमै नर्मल चाबी पाउनुहुन्छ, अब त्यस्तो केही पनि झिल्के मिल्के केही पनि छैन। बाइक हेर्दाखेरि पनि अगाडि साइडबाट पछाडि अलमोस्ट सबै सेम सेम छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति इन्जिनलाई चाहिँ ट्युन गरिएको छ होइन, अहिले नयाँ BS6 को नर्म्सहरू ल्याउनको लागि। यसमा ओइल कुल इन्जिन राखिएको छ 220 सिसीको। तपाईँहरूले हेर्नुहुन्छ भने पनि अहिले यत्रो कुदाएर आयो नि त, त्यो पनि त्यस्तो धेरै हिट पनि भएको छैन कि, त्यस्तो खतरा हायर सिसीको इन्जिन पनि नभएको कारणले गर्दाखेरि तपाईँहरूले इकोनोमिकली युज गर्नुहुन्छ भने एकदमै कम तेल खाने र एकदम पावरफुलमा चाहिँ यो इन्जिन पर्दछ। हेर्न सक्नुहुन्छ नयाँ डिस्कको रोटर, जसमा चाहिँ एबिएस राखिएको छ अगाडि पछि र पछाडिपट्टि पनि एबिएस राखिएको छ। तपाईँहरूले दुईवटा ट्युबलेस टायर पाउनुहुन्छ एमआरएफको। अगाडिबाट हेर्दाखेरि पनि अलमोस्ट सबै कुरा सिमिलर छ, साइड वाइज हेर्दाखेरि सबै कुरा सिमिलर छ। फरक पाउने भनेको चाहिँ तपाईँहरूले यसमा चाहिँ यो लाइट छ नि, एउटा लाइट चाहिँ तपाईँहरूले जस्ट डिआरएल पाउनुहुन्छ। पहिला चाहिँ अन अफ गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ बलिराख्नेवाला सिस्टम आएको छ। यो नयाँवाला टिएफटी स्क्रिन हेर्न सक्नुहुन्छ यहाँ, अब देखिरहेको छ कि छैन होइन, अब पोलराइजर लगाएको भएर हो। यहाँनिर चाहिँ युएसबीको पोर्ट छ। खासै धेरै गर्नुपर्ने कुराहरू केही छैन। जस यसको क्यापाबिलिटीको कुरा गर्नुहुन्छ भने चाहिँ नेपालको बाटोको लागि I think एकदमै क्यापेबल मोटरसाइकल हो यो। म भन्दिनँ कि this is a very capable machine, खतरा छ, बवाल छ, ठुल्ठुलो मोटरसाइकलहरू जस्तो छ भनेर पनि भन्दिनँ म। तर हुन्छ नि नेपालको लागि it does it जब। एकदमै कम खर्चमा एकदमै पावरफुल मेसिन यदि तपाईँहरूलाई चाहिएको छ होइन, जसको चाहिँ अब केही भइहाल्यो भने पनि, ए मैले पछाडि 220 देखेँ क्या भन्नु है त, म तपाईँहरू पुरानो 220 पनि देखाइदिइहाल्छु। यहाँ हेर्नु न, यो हो नि त 220मा तल पुरै कुखुराहरू छ। अलमोस्ट सबै कुरा सिमिलर नै छ। फरक पाएको भनेको हल्का हल्का डिजिटल इन्स्ट्रुमेन्ट कन्सोलहरू फरक छ। तर हेर्नु न यहाँ यस्तो टायर अगाडि हेर्नु न पुरै चिल्लो भइसकेको छ, त्यो पनि चलिरहेको छ क्या। नेपालमा यो मोटरसाइकल यति क्यापेबल छ कि जस्तो भए पनि यस्तै चाहिँ भए पनि चलाइरहेको छ कि मान्छेहरूले। यसरी चलाउनु चाहिँ म रेकमेन्ड गर्दिनँ है, प्लिज टायर छिटो फेर्नु होला जसको मोटरसाइकल हो प्लिज। पहिला चाहिँ हामी के भन्थ्यौँ भने पल्सर एकदमै खतरा कुद्छ खतरा कुद्छ, तर ब्रेक लाउन अलिकति गाह्रो हुन्छ त्यसो भनेर भन्नुहुन्थ्यो। मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले कन्फिडेन्ट नभइकन त्यो कुदाउनु भयो त्यति स्पिडमा जस्तो लाग्थ्यो मलाई। किनकि अब मोटरसाइकल भन्ने बित्तिकै अब तपाईँहरूले जति पावर छ त्यति नै फुल्ली युटिलाइज गर्ने होइन नि त, तपाईँले आफ्नो पनि त कन्ट्रोलमा हुनु पऱ्यो। मोटरसाइकल कति कुदाउन सक्छु म, कतिमा म ब्रेक लाउन सक्छु, ब्रेकिङ डिस्टेन्स मेरो कति हुनुपर्छ भनेर क्यालकुलेट त गर्नुपर्छ नि त। सो त्यो क्यालकुलेट नभइकन चाहिँ तपाईँहरू त्यस्तो भने जस्तो लाग्छ मलाई। त्यो अलिकति कम हुन्छ, एक्सिडेन्टल केसेसहरू अलिक कम हुन्छ because एबिएसहरू राखिएको छ, एकदमै इन्जिनलाई रिबिल्ड गरिएको छ र अलिकति ट्युन गरिएको छ इन्जिनलाई। पर्फर्मेन्स वाइज सिमिलर नै छ, मैले खासै फरक चाहिँ पाइनँ, पहिला जस्तै नै छ पावरहरू सबै। तर उहाँहरूले भने अनुसारले चाहिँ अलिकति हिटिङ अझै कम भएको छ अरे, जुन चाहिँ अब मैले त यति पनि हिट पाइरहेको छैन, पहिलाको पनि पाउँदैन थिएँ। मलाई के लाग्छ भने जसले चाहिँ एउटा मोटरसाइकल खोजिराख्नु भएको छ जुन चाहिँ नेपालको युसेजको लागि एकदमै पर्फेक्ट होस्, नेपालमा जस्तो सुकै उकालोहरूमा कुदाउनको लागि दुईजना तिनजना चारजना राखेर हिँडेको धरी देखाएको छु नि त मैले यो मोटरसाइकलमा। त्यस्तो पावरफुल यदि तपाईँहरूले खोजिराख्नु भएको छ कम प्राइसमा, जसलाई चाहिँ मेन्टेनेन्सको खर्च पनि कम होस्, पार्ट्सको अभाइलेबिलिटी पनि राम्रो होस्। अब हेर्नुहुन्छ भने बजाजको त जहाँ पाए त्यहीँ छ क्या, अब सर्भिस सेन्टर पनि जहाँ पाए त्यहीँ छ। त्यो मात्र होइन, बजाजको पार्ट्सहरू पनि जुन पनि वर्कसपमा तपाईँहरूले पाउनुहुन्छ। भन्नुहुन्छ भने अब यही बजाजकै मोटरसाइकलहरूको पार्ट्सहरू कतिवटा अरू मोटरसाइकलहरू लाग्छ नि त, सो त्यही भएर बजाजको जेन्युन पार्ट्सहरू नै पाउनुहुन्छ तपाईँहरूले कतिवटा वर्कसपहरूमा। त्यही पनि स्टिल अब बजाजको अथोराइज वर्कसपमा जानुभयो भने चाहिँ तपाईँहरूले जेन्युन पार्ट्सहरू नै पाउनुहुन्छ। त्यही मेटल बडी छ बजाजको पहिलेदेखि नै एकदमै धेरै फेमस कुरा भनेको यही हो, पुरै फुल मेटलको यो ट्याङ्की होइन। र त्यस्तो धेरै भारी पनि छैन, सुरु सुरुमा कुदाउँदाखेरि भारी लाग्छ, तर मैले त अब धेरै भारी कुदाइरहेको भएर मलाई त एकदम हल्का लागिरहेछ मोटरसाइकल। रमाइलो कुरा पाएको भनेको चाहिँ जस्तै अब जुन पनि नयाँ नयाँ मोटरसाइकलहरू, ठुल्ठुलो मोटरसाइकलहरू लिएर म पेट्रोल पम्पहरू या कुनै एकदमै हुन्छ नि भिडभाड भएको ठाउँमा जान्छु नि, त्यतिखेर चाहिँ मलाई सबले भन्नुहुन्छ कि कुन मोटरसाइकल हो, कुन मोटरसाइकल हो, खतरा रहेछ है भनेर भन्नुहुन्छ होइन। मैले जिन्दगीमा सोचेकै थिइनँ होला मलाई कसैले 220को बारेमा पनि सोध्छ भनेर होइन। लिटरली 220लाई पनि मान्छेहरूले ए यो त नयाँवाला 220 होइन, पुरा यसमा त डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आएको छ होइन, एबिएस सिबिएस पनि एड भएर आएको रहेछ है, अनि यो फोल्ड गर्न मिल्छ कि मिल्दैन, यस्तो कुराहरू सोधिरहनु भएको थियो कि 220को लागि पनि। सो त्यही भएर 220को क्रेज अहिलेसम्म पनि छ रहेछ भनेर मलाई एकदमै त्यो सरप्राइजिङ कुरा पनि लाग्यो हो। तर अहिले कुदाइसकेपछि चाहिँ एकदमै डिजर्भिङ कुरा पनि लाग्छ मलाई। यसको प्राइस अहिले कति छ, यसमा केही अफर छ कि छैन भनेर चाहिँ तपाईँहरूले चेक गर्न चाहनुहुन्छ भने म तल लिङ्कमा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ एक्ज्याक्ट प्राइसिङहरू। बजेट क्याटेगोरीमा भनौँ न कुन चाहिँ मोटरसाइकल ठिक हो जस्तो लाग्छ, यो बजेटमा चाहिँ कुन चाहिँ मोटरसाइकलले चाहिँ तपाईँहरूलाई एकदमै भ्याल्यु फर मनी छ जस्तो लाग्छ मलाई, please let me know in the comments. तर त्यो पावरफुल चाहिँ हुनु पऱ्यो, किनभने अब यस अभियसली छ नि त भ्याल्यु फर मनी छ, तर पावरफुल पनि हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो, माइलेज पनि हुनु पऱ्यो, पावरफुल माइलेज पार्ट्सहरू पाउनु पऱ्यो। त्यो चाहिँ तपाईँहरूलाई कुन लाग्छ? मलाई चाहिँ लिस्टमा चाहिँ वान अफ the bike यो पनि लागेको छ। So yes, if you guys wanna buy this motorcycle, आम्मामा कत्रो ठुलो देखेको यार। So that was it, thank you so much for watching till the end. अब यस्तै रमाइलो भिडियोहरू हेर्दै गर्नु होला, मेरो च्यानलमा आउँदै गर्छ। आजकल अलिकति जस्ट रेगुलर राख्न थालेको छु है मैले, के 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 कन्टेन्ट हालिरहेको हुन्छ। त्यही हो, तपाईँलाई रमाइलो लाग्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।
See you guys in the next video. Bye bye and take care.